विद्रोह सुरु मात्रै भएको हो, त्यसपछि कन्टिन्यू विद्रोहहरू त छँदैछन् नि। किनभने जेनजीको माग पुरा नगइन्जेलसम्म चाहिँ यहाँ विद्रोह भइरहन्छ। खास जेनजीको माग चाहिँ सुशासन हो, भ्रष्टाचारीहरूलाई कारवाही हो, हैन?
यहाँले देख्दाखेरि
त्यो भ्रष्टाचारीलाई कारवाही भनेको राजनीतिलाई मात्रै होइन,
हो,
त्यहाँ त सेक्युरिटीका पनि होलान्, न्यायालयका पनि होलान्, ब्युरोक्रेसीका होलान्, धेरै छन् नि। बडो ठुलो च्यालेन्ज अब हो कि त्यो, सबै पर्छन्।
कर्मचारी, नेता, जनता, व्यवसायी सबै पऱ्यो।
त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एउटा चाहिँ न्यूनीकरण गरेर चाहिँ कम्तीमा सुशासनको देशमा चाहिँ देशमा चाहिँ देशलाई लिएर जाने, होइन हो, होइन?
त्यो पहिलो शर्त हो होइन उनीहरूको।
अनि दोस्रो भनेको चाहिँ उनीहरूको चाहिँ यही देशमा बसेर गरी खान पाऊँ भन्ने हो।
हो, रोजगारीको व्यवस्था हुनु पर्यो।
हो के
पहिलो शर्त संविधान निलम्बन।
संविधान निलम्बन गरेर राष्ट्रपतिका मार्फतबाट चाहिँ अध्यादेशहरू लिएर आएर जेनजीका मागहरूलाई सम्बोधन गरेर चुनावमा जानु पर्थ्यो।
ए, त्यो हुनु पर्थ्यो है।
बाटो त्यो थियो,
तर यो त्यो बाटो किन गएन तिनीहरू?
किनभने त्यो म्यान्डेटै पाएन सरकारले। अब सुशीला कार्कीजीले अड्दिएको भए पाउनुहुन्थ्यो होला, उहाँले कम्तीमा पनि म चुनाव गराउनु मात्रै होइन, जेनजीको मागलाई एड्रेस नगरुन्जेलसम्म म प्रधानमन्त्री हुन्न भनेर भनिदिएको भएदेखि चाहिँ राष्ट्रपतिले, प्रधान सेनापतिले केही गर्न सक्थे र सक्दैन थिएन
फेरि राप्ता थियो त्यति बेला, फेरि माग पुरा हुने सम्भावना, बार्गेनिङ पावर थियो आन्दोलनकारीमाथि होइन, आन्दोलनकारी शक्तिको।
हो। अब त एक्ज्याक्टली, अब अहिले त सबै कुरा सकिसकेको छ, होइन?
अहिले दलहरू हाबी हुन थालिसके।
दलहरू हाबी हुन्छन् नै, किनभने उनीहरूको त प्रतिनिधि सभा र मन्त्री परिषद मात्रै नभएको हो नि त, बाँकी त सबै दलहरूको त छ त।
ए हो, प्रदेश सभामा, राष्ट्रिय सभामा सबै रचगच छ उनीहरूका।
त्यति मात्रै नि ब्युरोक्रेसीमा चाहिँ तपाईँको सेक्युरिटीमा जम्मै उनीहरूको त छ नि।
ए त्यही त। अनि
त्यसले गर्दाखेरि चाहिँ आज सुशीला कार्कीले मलाई कर्मचारीले सहयोग गरेनन्, मलाई चाहिँ सुरक्षाले सहयोग गरेन भनेर गुनासो गर्नुको कुनै तुक छैन, किन तपाईँ म्यान्डेट नै गलत लिनुभयो। तपाईँ चुनाव गराउन आएको होइन कि अन्तरिम मन्त्री परिषद गठन गरेर जेनजीको चाहिँ मागलाई सम्बोधन गर्न आएको। त्यसको पहिलो बाधक भनेको संविधान हो, त्यसलाई निलम्बन गर्नु पर्थ्यो।
मान्छे सुशीला कार्कीबाट जेनजीमाथि धोका भयो,
राष्ट्रिय एकताको आवश्यकता अहिलेको अपरिहार्यता हो र यसलाई चाहिँ हामीले जोगाउन सक्यौँ भने चाहिँ भोलि चाहिँ हाम्रो एक्जिस्टेन्समा प्रश्न पनि आउन सक्छ। यसतर्फ आजै सचेत हुनुपर्ने चाहिँ देखिन्छ।
त्यही नै हो होइन हाम्रो निष्कर्ष त्यही
हाम्रो निष्कर्ष त्यही नै हो, बलियो राष्ट्रिय एकता चाहिएको छ।
हो। बलियो राष्ट्रिय एकता र द्वन्द्व अथवा कुनै पनि पक्षलाई
सम्पूर्ण कुनै पक्षलाई निषेध गर्न पाइएन, कुनै पक्षलाई निषेध गर्न पाइँदैन।
बाइपास गर्न पाएन। हो
दललाई पनि निषेध नगरौँ, नवयुवाहरूले उठाएका मुद्दाहरूलाई सबैले बोकौँ, तिनलाई पनि काखामा लिएर अगाडि हिँडौँ।
हो, राजालाई पनि पोलिटिकल स्पेस।
त्यसपछि गएर चाहिँ राज संस्थालाई चाहिँ कुन स्पेस राख्ने भने भोलि छलफल गरौँ न। एउटा संवैधानिक राजा राख्ने हो कि अथवा चाहिँ केही अधिकार दिएर राख्ने हो कि एउटा सांस्कृतिक राजा राख्ने हो कि,
भोलि त नागरिक फेरि राजा राजा भन्दै हिँड्दैन, त्यसपछि सडकमा त कुर्लिँदैन, मान्छे त्यो पनि शान्त रह्यो।
हिँड्दैन, कुर्दैन।
त्यो
सधैँभरिलाई चाहिँ त्यो मुद्दा पनि सेटल भयो,
गणतन्त्र प्रत्यक्ष भन्नेहरूका लागि फेरि यता प्रत्यक्ष कार्यकारी गरेर चुनिने भयो,
त्यो पनि पाइन्छ। त्यसले गर्दाखेरि हामीसँग सबै स्पेस हुन्छ, तर निषेध नगरौँ कसैलाई। निषेध गरियो कि यहाँ विदेशी छिर्छन्। र हाम्रो देशको मूल समस्या भनेको हामीलाई विभाजन गरेर त्यहाँभित्र खेल्ने नै हो नि त अरू।
हामी एक भयो भने विदेशीले कुनै ढोका पाउँदैन छिर्नको लागि।
हामी एक भने त कतैबाट पनि छित्रै पाउँदैन नि त। आजको आवश्यकता भनेको त हो, यो सबैभन्दा बेसी सोच्नुपर्ने दलहरूले हो। यो सबैभन्दा चाहिँ बेसी सोच्नुपर्ने भनेको चाहिँ राज्य सत्ता सञ्चालनमा गएकाहरूले पनि हो।
राजाको कुरा गर्दै गर्दा चाहिँ डाक्टर साहब अन्त्यमा पनि यो सोधौँ मलाई, एउटा वंशमा हुर्केकै भरमा राजा मान्नुपर्ने यो त हामीले स्वीकार्य छैन भन्छ नि गणतन्त्रमा।
होइन, यस्तो हो नि त। तर स्वीकार्य छैन, राजा नहुँदै गर्दाखेरि देशै क्ल्याप्स हुन्छ नि, त्यो स्वीकार्य छ त?
देश चाहिँ सम्हालेर देखाउन त होइन,
देश बनाइदेऊ न, यहाँ राजाको मुद्दै आउँदैन थियो त।
राजा किन भन्ने
62-63 पछि जब हामीले राजा फाल्यौँ नि, यो देशलाई आज स्थिर र चाहिँ तपाईँले विकसित र चाहिँ जेनजीका चाहिँ मुद्दाहरूलाई चाहिँ तपाईँले उहिले सम्बोधन गरिदिएको भए त यो राजाको प्रसङ्गै आउँदैन नि त।
हो, राजाको र पनि मान्छेले उच्चारण गर्ने दिएन,
उच्चारण गर्दैन। तपाईँले त कहाँ पुर्याइदिनु भयो? कुशासन र भ्रष्टाचार त थियो थियो, देशको राष्ट्रिय एकता अखण्डतादेखि लिएर यसको चाहिँ सम्प्रभुतामाथि नै तपाईँले प्रश्न ल्याइदिनु भयो।
जोगाउनै हम्मे हम्मे हुन थाल्यो।
त्यसकारण चाहिँ प्रश्न गरिएको हो। त्यसकारण राजाको रेलिभेन्सी भनेर बल्ल भनिया हो, राजाको सान्दर्भिकता त्यसरी भनिया हो।
सान्दर्भिकता हो,
तपाईँहरूले चाहिँ यो देशलाई विकसित गराइदिने, झिलिमिली बनाइदिने, हरेक नागरिकप्रति चाहिँ तपाईँहरू जिम्मेवार भइदिने, नागरिकलाई चाहिँ तपाईँहरूले सेवा सर्भिस र सुविधाहरू चाहिँ दिने भइदिने भए त राजा चाहिँदै चाहिँदैन त,
मान्छेलाई कामको मात्रै चासो हुन्थ्यो, अरू केहीको चासो हो।
के पनि चासो हुँदैन थियो। त्यसले गर्दाखेरि त तपाईँहरूले चाहिँ यति भड्खालोमा लगिदिनु भयो नि। अनि राजा हुँदाखेरि कम्तीमा पनि तपाईँले जुन जथाभावी कामहरू गर्नुहुन्थ्यो त्यो त हुन दिएको थिएन नि त। कतिवटा नागरिकता विधेयक रोक्यो राजाले, दुईवटा छिमेकी अप्ठ्यारो पर्छ भनेर कतिवटा चाहिँ नेपालका चाहिँ हिंसाहरूलाई सिद्धाइदियो, त्यो पनि त मूल्याङ्कन गर्नु पर्यो नि त।
त्यसको हिक्का राख्नु पर्यो।
र कम्तीमा पनि राजा भनेको सबैले मानेको हो,
राजा साझै हुन्छ नि,
सबैले मानेको हो नि, कसले मानेको थिएन राजालाई? इस्लामहरूलाई पनि तपाईँको चाहिँ आफ्नो आँगनमा चाहिँ उसले चाहिँ मस्जिद बनाएर राखेको हो नि त। टोलरेसन हेर्नुहोस् न,
हो,
त्यहीँ रत्न पार्कमा जानुहोस् न,
त्यही घन्टाघर त्यही मस्जिद छ।
राजाको चाहिँ इच्छा बेगर त भयो होला। राजा कति सहिष्णु थियो, हिन्दू राजा र चाहिँ तपाईँको चाहिँ इस्लाम भन्दा त विपरीत हुने त संसारमा हेर्दाखेरि।
हेर्दाखेरि द्वन्द्वहरू
तर नेपालमा चाहिँ कसरी मिलाएर राखिएको थियो, किपटका माध्यमबाट चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ विभिन्न चाहिँ भौगोलिक क्षेत्रका आदिवासी जनजातिहरूलाई मिलाएर राखिएको थियो हैन। राजाले चाहिँ त्यो सबै मिलाएको थियो कि हामीले चाहिँ राजाको बारेमा चाहिँ एकहोरो चाहिँ नकारात्मक कुरा गरेर मात्रै होइन, त्यो एउटा चाहिँ दानवीकरण गर्ने मात्रै चाहिँ काम गऱ्यौँ कि, तर यतातिर चाहिँ हामीले काम त केही पनि गरेनौँ नि त। गणतन्त्र आइसकेपछि त हामीले सुन्ने भनेको खबर भनेको चाहिँ यति अर्बको भ्रष्टाचार भयो भन्ने बाहेक केही थियो त।
हो,
अनि नागरिक चाहिँ खोलामा डुबेर मरिरहेको छ, बाढी पहिरोले मरिरहेको छ, राज्यको चाहिँ कानमा तेल हालेर सुतिरहेको छ। यस्तो चाहिँ गैर जवाबदेही चाहिँ त हामीले खोज्या हो र। यदि यो राजनीतिले ठिक ढङ्गबाट चाहिँ नेपाली नागरिकलाई चाहिँ सेवा सुविधाहरू दिने र चाहिँ उनलाई सन्तुष्ट बनाउन सक्थ्यो भने चाहिँ त राजसंस्थाको मुद्दै आउँदैन थियो। र अहिले मुद्दा जबरजस्ती किन आयो भनेर भन्दाखेरि यहाँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, देशको सम्प्रभुता नै खतरामा पर्न लाग्यो, यसर्थ राजसंस्थाको मुद्दा आएको। र त्यो पक्षलाई निषेध गर्दाखेरि चाहिँ हामीले इतिहासमा धेरै कुराहरू गुमाउँदै जाँदै गयौँ, त्यसको पुनरावृत्तिको कुराहरू। यति भन्दै गर्दाखेरि म फेरि त्यो पक्षधर त होइन, मैले चाहिँ यो राष्ट्रका लागि बोले हो होइन। यही सरकारले राज संस्था पक्षका लागि, जेनजी पक्षका लागि, दलका पक्षका लागि होइन, जातीय पक्षका छन् भने पनि तिनलाई जो जो छन् आउन सबैजना बसौँ न, आउन सबैजना बसेर संवाद गरौँ न, यो देशको विकास के हो त?
सबैलाई छलफलमा केन्द्रित गरौँ होइन। आज रासोपाले, म तपाईँलाई यही बिचमा यो जोडिहाल्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त जेलमा हुनुहुन्छ, तर रासोपाले आज विभिन्न मानिसहरूलाई, वैकल्पिक शक्ति भनेका मानिसहरूलाई बोलाएर, जस्तो डाक्टर बाबुराम भट्टराई, रेशम चौधरी, उहाँले भर्खरै अब श्रीमतीसँग एकदमले भन्नाले मनमुटाव भइसकेपछि पार्टी नै उहाँहरूको भन्नाले पार्टी नै विभाजन भएको अवस्था छ। श्रीमतीको नागरिक उन्मुक्ति पार्टी, अब श्रीमती पनि नभनौँला, अब श्रीमतीको पनि सम्बन्ध मेरो टुटिसक्यो भन्नुभएको छ उहाँले। रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गर्नुभएको छ, उहाँ पनि त्यहाँ जानुभएको थियो। रासोपाको पक्षमा बोल्नेहरू अथवा वैकल्पिक शक्तिहरू भनिनेहरू समाजमा अथवा मिडियामा जो बोल्छन् उनीहरू पनि त्यहाँ पुगेका थिए। उनीहरूले वैकल्पिक शक्तिलाई एकत्रित गर्न, एकजुट बनाउन लागि परेको अवस्था छ। यसले यो कुनै न कुनै दिशा देला। अब काङ्ग्रेस एमाले माओवादी जस्ता पुराना राजनीतिक दलहरूले जसले हालिमुहाली गरे, सत्ता र शक्तिको दुरुपयोग गरे, यिनीहरू विरुद्ध एकत्रित भएर वैकल्पिक शक्ति उठ्ने सम्भावना कति देख्नु?
ए वैकल्पिक।
यति बेला हामीसँग संवाद गर्नको लागि भू राजनीतिका जानकार तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले पनि झन्डै 1.5 महिना 2 महिना कटाइसकेको छ होइन। अझैसम्म मन्त्री परिषदले पूर्णता पाएको छैन। रक्षा मन्त्रालय अनि त्यसपछि परराष्ट्र मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालयहरूमा नियुक्ति हुन सकेका छैन। तर यो सरकारले विभिन्न 11 देशका राजदूतहरूलाई फिर्ता बोलाएको छ, तर सर्वोच्चमा यस विरुद्ध रिट पनि परिसकेको छ। यो सरकारले गर्नुपर्ने काम चाहिँ गरेको छैन, तर प्राथमिकताभन्दा बाहिरको कुरा गरिराखेको छ भनेर आलोचना पनि भइराखेको छ। यता अब सरकारकै पहलमा फेरि जेनजी दलहरू र सरकार त्रिपक्षीय एकदमको संवादहीनता त्यो पहिला थियो, अहिले संवादहीनता तोडिएको छ र त्रिपक्षीय संवादको प्रारम्भ पनि भएको छ। अस्ति संवाद पनि सुरु भयो। कसरी हेरिरहेको छ नेपालको राजनीति, सुशीला कार्की नेतृत्वको सरकार कतातिर अगाडि बढ्दैछ? यसले जसरी घोषित मिति भनेर फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तोकेको छ, निर्वाचन हुनेतिर दिशा, निर्वाचन हुनेतिर देश गइरहेछ कि एमाले विरोध गरिरहेछ कि कस्तो देख्नु भएको छ यो राजनीतिक परिस्थिति अहिले?
सर्वप्रथम त जनकजी केही महत्त्वपूर्ण पाठहरूलाई हामीले बुझ्नै पर्ने हुन्छ।
हजुर,
सुशीला कार्की संविधानभन्दा बाहिरबाट मुभमेन्टले खडा गरेको सरकार हो।
हो, भन्नाले जेनजी आन्दोलनको बलमा
हो, जेनजी आन्दोलनले निर्माण गरेको सरकार हो। तर सरकार त बन्यो, तर सरकारले म्यान्डेट लिनै जानेन।
हो। ए उसको एजेन्डा, प्राथमिकता, उद्देश्य, गन्तव्य कहाँ हो भन्ने त्यो पहिला नै जानेन, सकेन, जानेन।
हो, यस्तो हो, प्रधानमन्त्रीजीलाई चाहिँ प्रधानमन्त्री बन्न मात्रै हो कि भन्ने जस्तो चाहिँ देखियो कि अहिले आएर। किन भन्दाखेरि उहाँलाई चाहिँ के एजेन्डा थमाइयो त भन्दाखेरि निर्वाचन गर्ने भनेर भने निर्वाचन गर्नलाई चाहिँ जेनजीले आन्दोलनै गरे होइन नि त।
त्यत्रो 76 जनाको बलिदानी त निर्वाचन मात्रै त होइन,
अनि होइन नि, त्यसैले निर्वाचनको मात्रै जुन उहाँले म्यान्डेट लिनुभयो नि, त्यहीँबाट त्यो सरकार फँसेको हो।
ए
त्यो सरकारले निर्वाचन गर्न पनि गाह्रो छ होइन, र तत्पश्चात चाहिँ जेनजीको चाहिँ जुन मुद्दा हो त्यो मुद्दालाई त सम्बोधन गर्नै सक्दैन।
अस्ति जो अघि मैले पृष्ठमा भने त्रिपक्षीय छलफल जस्तो जस्तो दल, जेनजी र सरकार, त्यहाँ एकजना जेनजी मिराज ढुङ्गानाले, जेनजी अगुवा मिराज ढुङ्गानाले प्रत्यक्ष कार्यकारीको उठाउँदा त्यही जेनजीभित्रको अर्का मानिसहरूले, जेनजीहरूले नै प्रतिवाद गरे। यो के भइरहेछ? जेनजीहरूको मुद्दामा पनि उनीहरू एकत्रित हुन सकेका छैन, एकजुट हुन सकेका छैन, उनीहरू विभाजित छन् आफैमा।
त्यसैले होइन जेन यस्तो हो, जेनजी आन्दोलन त 2 घन्टा मात्रै चल्या हो, त्यसपछि त अपहरण भएर गएको हो, हाइजेक भयो, आन्दोलन हाइजेक भयो।
हो, हाइज्याक भयो होइन एकदम।
त्यसपछि गएर अब सुशीला कार्कीको सरकार बनिसकेपछि जेनजीमाथि राजनीति सुरु भयो। राजनीतिक दलले पनि जेनजी भन्ने, सरकारले जेनजी भन्ने, हर कोहीले जेनजी भनेर भन्ने। त्यो जेनजीको जेन्युन मागसँग कसैलाई सरोकार भएन। जेनजी जेनजी भनेको छ, त्यो उमेर समूहकोलाई पार्टीमा पनि राख्नु पर्यो, त्यो उमेर समूहकोलाई सरकारमा पनि राख्नु पर्यो। भने जेनजी आन्दोलनले जुन चाहिँ एउटा विद्रोह गर्यो र त्यो जुन कजका लागि, जुन कारणका लागि उसले विद्रोह गर्यो, त्यसतर्फ छलफल गर्न कोही पनि तयार छैन।
हो, किन तयार छैन? त्यो अवस्था किन आयो?
किनभने राजनीतिक दलहरूको त त्यसमा छलफल गर्न नै चाहँदैनन्। किन भन्दाखेरि त त्यो छलफल गर्दै गर्दाखेरि उनैतिर धेरै कुराहरू सोझिन्छ।
भन्नाले भ्रष्टाचार काण्डहरू, विभिन्न काण्डहरू।
उनीहरूले 30-35 वर्षदेखिका जुन कुकृत्यहरू हुन् ती सबै कुकृत्यका विरुद्धमा चाहिँ जेनजी आन्दोलन भएको थियो, सुशासनका पक्षमा चाहिँ त्यो जेनजी आन्दोलन भएको थियो होइन।
हो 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 हो
र त्यति मात्रै नभएर चाहिँ एउटा पुस्तान्तरणको जुन प्रक्रिया हो त्यो पुस्तान्तरणको प्रक्रिया चाहिँ असहज भयो होइन।
हो।
एउटा चाहिँ भनौँ आहाल पोखरी त्यही चाहिँ धमिलो पानीमा माछा मारिरहने मात्रै काम भयो, त्यसलाई सफाइ गर्नेतिर कहिले पनि गइएन भन्ने उनीहरूको जुन जेन्युन माग थियो त्यो जेन्युन मागलाई त दलहरूले त स्वीकार नै गर्दैन।
होइन, अहिले पनि हेर्नुहोस् न, ओली प्रचण्डले
अहिले सरकारको मनसाय के देखियो त भनेर भन्दाखेरि चाहिँ त्यो जेनजीको 2 घन्टा आन्दोलनले हामी चाहिँ सत्तामा आएको हो र हामी त 24 गतेको चाहिँ विध्वंसबाट सत्तामा आएको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ, मनसाय त्यो देखियो नि त।
मन सायद त्यस्तो देखियो है,
त्यसले त जेन्युन चाहिँ के भयो भन्दा खेलाउना भए सबैका। तर नेपालको इतिहासमा नेपालको जुन जकडिएको चाहिँ संरचना हो त्यो संरचनाका विरुद्धमा चाहिँ उनले चाहिँ जुन मुद्दा उठान गरे त्यो मुद्दा अब उठिसक्यो,
उठिसक्यो, ए राइट भयो हुँदा होइन,
त्यो मुद्दा उठिसक्यो, त्यो मुद्दा अगाडि जान्छ। आज पुरा भएन भने 10 वर्षपछि पनि पुरा गर्नुपर्ने हुन्छ।
तर यत्तिकै सेल आउँदैन तर
यो मुद्दा सेलाउँदैन, किनभने यो मुद्दा जेनजीको मात्रै होइन, यो आम नागरिकको मुद्दा हो। त्यो होइन कमन मुद्दा हो, हिजोदेखिकै कमन मुद्दा हो।
यो कमन मुद्दा भइसक्यो सबैको।
त्यसलाई चाहिँ हिजोको पुस्ताहरूले उठाउन सकेको थिएन, अहिलेको चाहिँ यो नवयुवा पुस्ताले चाहिँ विद्रोह नै गर्यो, उठायो, उठ्यो उठ्यो, देशव्यापी रूपमा उठ्यो।
हो, जेनजीको नाममा उठ्यो यो है। हो हो हो
र त्यो उठ्दै गर्दाखेरिमा चाहिँ त्यसलाई चाहिँ सपोर्ट चाहिँ सामाजिक सञ्जालले पनि गर्यो र त्यो सर्वत्रतिर गयो।
हो।
त्यसले गर्दाखेरि यो मुद्दा स्थापित भएको छ। अब मात्रै के हो भने यो मुद्दाले चाहिँ स्थापित भएको अर्थ यस सेन्समा के कि मुद्दा स्थापित मात्रै भएको, यसले चाहिँ जुन परिकल्पना गरेका चाहिँ जति पनि चाहिँ कार्यान्वयनका पक्षहरू छन् त्यो त जहाँका तहीँ छन्।
भन्नाले सुशील कार्की नेतृत्व सरकारले जेनजीका मागहरू पुरा गरेर अगाडि बढ्ने अवस्था देखिएन अहिलेसम्मको गतिविधि हेर्दाखेरि।
होइन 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 म्यान्डेटै छैन त के चाहिँ माग पुरा गर्ने भने? सुशीला कार्कीको सरकारले उनलाई त म्यान्डेट छ र तपाईँको चाहिँ जेनजीको माग पुरा गर्ने
होइन, उहाँले त भन्नु नि राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दाखेरि अब 6 महिनापछि हुने निर्वाचनमा आएर तपाईँहरू 2/3 मार्फत संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी लगायत के कस्ता तपाईँहरूको माग छ त्यो सम्बोधन गर्नुहोस् आगामी नयाँ संसद मार्फत भन्नुभएको छ उहाँले।
होइन, त्यो संविधान किन संसद किन विघटन गर्ने गरेको? यही संसदबाट चाहिँ यिनै दलबाट पनि त गराउन सकिन्थ्यो होला नि त, त्यो कुरा यहीँबाट नै गराउन सकिन्थ्यो नि त।
दबाब दिएर होइन,
संसद विघटन किन गराएको?
त्यसले गर्दाखेरि संसदबाट त यो पार लाग्दैन, यो संविधानले यो कुराहरू पुरा गर्न सक्दैन। यो संविधान भइन्जेलसम्म तपाईँले पुराना चाहिँ राजनीतिक नेतृत्वहरू कसैलाई कारवाही गर्नु पनि सक्नुहुन्न। अनि तपाईँ संविधान त्यही जीवित राख्नुहुन्छ, संरचना तिनै राख्नुहुन्छ, अनि आएर चाहिँ चुनाव गराएर चाहिँ जेनजी त्यो भित्र आएर अनि त्यहाँबाट दुई तिहाईले संविधान संशोधन गर, यस्ता चाहिँ गैर जिम्मेवार कुराहरू बोल्ने होइन।
होइन, संसद विघटन कुरा गर्नुभयो नि डाक्टर साहब तपाईँले, त्यो भन्दै गर्दाखेरि संसद विघटन नभए त फेरि काङ्ग्रेस एमालेकै त्यही प्रतिनिधि सभा सदस्यबाटै फेरि नयाँ प्रधानमन्त्री सरकार बन्ने अवस्था आउँथ्यो नि त, बाहिरको प्रधानमन्त्री बन्ने अवस्था त हुन्थेन।
होइन, चुनावै गर्नको लागि ओली सरकार फालेर सुशीला कार्की सरकार बनाउनु पर्ने हो र त्यही संसदले चाहिँ सरकार उसले पनि गराउँछ, अर्को सरकार बन्ने पनि चुनाव मात्रै गराउनलाई त गराइहाल्थ्यो त।
चुनाव मात्रै गराउनु त ओलीले पनि गराएको थिए। ए
सुशीला कार्की चाहिए होइन नि चुनाव गराउनलाई। त्यसैले गर्दाखेरि यहाँनिर के देखिन्छ भनेर भन्दाखेरि ठुलो अलमल देखिन्छ। सरकार आफै अलमलमा छ,
हो,
हैन? राजनीतिक दलहरू प्रष्ट छन्, उनीहरू के कुरामा प्रष्ट छन् भनेर भन्दाखेरि चाहिँ सरकार यो चुनाव हामी भाग नलिन्जेलसम्म यो चुनाव हुँदैन, चुनाव नभएपछि संसद पुनर्स्थापना हुन्छ भन्ने कुराहरूमा उनीहरू ढुक्क छन्।
मान्छे त्यही भएर एमाले एक ढङ्गले त्यही भएर अर्गेला गरिरहेको हो। चुनावमा हामी यो सरकारले चुनावै गर्न सक्दैन, हुँदै नहुने चुनावमा हामी के सहभागी नहुने कुरा गर्छ भनेर केपी ओली बरबराइरहेको छ।
होइन, अब होइन, उनी बरबराउने एउटा कुरा हो, होइन?
घमण्ड र अहङ्कार उही छ फेरि।
अब उनीहरू बरबराएर होइन, नेकपा एमाले बरबराएर खासै फरक पर्दैन यो देशमा,
तर समानुपातिकमा पहिलो पार्टी त हो नि, लोकप्रिय पार्टीको हिसाबले 79 सालमा त 3 वर्ष त भयो नि डाक्टर साहब।
होइन? समानुपातिकमा छोडिने ए जनकजी, समानुपातिकमा पहिलो पार्टी नै एब्सोल्युट मेजोरिटी भए पनि नेपालको इतिहासमा चाहिँ एमाले कुन चाहिँ आन्दोलनको नेतृत्व गरेको छ
अहिलेसम्म त खालि बिचौलिया जस्तो होइन।
मात्र त्यति हो नि।
ए
उसले त काङ्ग्रेसमा बार्गेन गरेर काङ्ग्रेसलाई धम्काएर झुक्काएर अनि त्यहाँबाट ऊ सधैँ पावरमा बसिरहने नै हो।
हो,
त्यसमा काङ्ग्रेसले के भन्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि काङ्ग्रेसको निर्णय त केही पनि भएको छैन, चुनावमा जान्छु पनि भनेको छैन, जान्न पनि भनेको छैन, तर चुनावको लागि ऊ सकारात्मक देखिएको छ।
तर सकारात्मक देखिया छ चुनावप्रति ऊ।
यदि काङ्ग्रेस चुनावमा जान्छु भन्यो भने चाहिँ एमाले भोलि लोरु लोरु चुनावमा आउँछ, छोडिदिनुहोस्, एमालेको कुरै छोडिदिनुहोस्, त्यतातिर भयो
भन्नाले काङ्ग्रेसलाई पनि कतै संसद पुनर्स्थापना भइहाल्छ कि भन्ने जस्तो संसद भन्नाले अहिले सर्वोच्च रिट परेको छ, कारण देखाउ आदेश जारी पनि भएको छ।
होइन होइन काङ्ग्रेस
अब काङ्ग्रेसलाई पनि कतै संसद पुनर्स्थापना हो भने काङ्ग्रेस एमालेकै सरकार बनाइहाल्छ भनेर ऊ अलि मुखरित नभएको यो चुनावको बारेमा।
होइन संसद पुनर्स्थापना भयो भने संविधान पनि ट्र्याकमा आउँछ अनि त्यसपछि चुनावमा जानलाई पनि सहज हुन्छ।
तपाईँले देख्दा संसद पुनर्स्थापना आवश्यकता हो,
होइन
फेरि ट्र्याकमा जान्छ भन्नुभयो नि डाक्टर साहब।
होइन, आवश्यकता के हो भन्ने कुराहरूमा त पहिलो कुरा त के हो भन्दाखेरि अहिलेको आवश्यकता भनेको अथवा सुशीला कार्कीको आवश्यकता त्यो सरकार बन्दै गर्दाखेरिमा संविधान निलम्बन आवश्यकता हो। अनि
भन्नाले पहिलो शर्त संविधान निलम्बन।
संविधान निलम्बन गरेर राष्ट्रपतिका मार्फतबाट चाहिँ अध्यादेशहरू लिएर आएर जेनजीका मागहरूलाई सम्बोधन गरेर चुनावमा जानु पर्थ्यो,
ए त्यो हुनु पर्थ्यो है, तर यो त्यो बाटो किन गएन तिनीहरू?
बाटो त्यो थियो। किनभने त्यो म्यान्डेटै पाएन सरकारले। अब सुशीला कार्कीजीले अडिदिएको भए पाउनुहुन्थ्यो होला, उहाँले कम्ती पनि म चुनाव गराउनु मात्रै होइन, जेनजीको मागलाई एड्रेस नगरुन्जेलसम्म म प्रधानमन्त्री हुन्न भनेर भनिदिएको भएदेखि चाहिँ राष्ट्रपतिले प्रधान सेनापतिले केही गर्न सक्थे र सक्दैन थिएन
फेरि राब्ता थियो त्यति बेला, फेरि माग पुरा हुने सम्भावना, बार्गेनिङ पावर थियो आन्दोलनकारीमाथि होइन, आन्दोलनकारी शक्तिको।
हो। अब त एक्ज्याक्टली अब अहिले त सबै कुरा सकिसकेको छ होइन।
अहिले त दलहरू हाबी हुन थालिसके।
दलहरू हाबी हुन्छन् नै, किनभने उनीहरूको त प्रतिनिधि सभा र मन्त्री परिषद मात्रै नभएको हो नि त, बाँकी त सबै दलहरूको त छ त।
ए हो, प्रदेश सभामा राष्ट्रिय सभामा सबै रचगच छ उनीहरूका।
त्यति मात्रै नि ब्युरोक्रेसीमा चाहिँ तपाईँको सेक्युरिटीमा जम्मै उनीहरूको त छ नि।
ए त्यही त। अनि
त्यसले गर्दाखेरि चाहिँ आज सुशीला कार्कीले मलाई कर्मचारीले सहयोग गरेनन्, मलाई चाहिँ सुरक्षाले सहयोग गरेन भनेर गुनासो गर्नुको कुनै तुक छैन, किन तपाईँ म्यान्डेट नै गलत लिनुभयो। तपाईँ चुनाव गराउन आएको होइन कि अन्तरिम मन्त्री परिषद गठन गरेर जेनजीको चाहिँ मागलाई सम्बोधन गर्न आएको। त्यसको पहिलो बाधक भनेको संविधान हो, त्यसलाई निलम्बन गर्नु पर्थ्यो।
मान्छे सुशीला कार्कीबाट जेनजीमाथि धोका भयो।
सुशीला कार्कीबाट मात्रै होइन, होल आन्दोलनबाटै धोका भयो नि त जेनजीमाथि त। जब जेनजीको आन्दोलन नै अपहरण भइसकेपछि त धोका त त्यहीँबाट सुरु भयो त। त्यसले गर्दाखेरि सुशीला कार्की चाहिँ जुन प्रधानमन्त्रीमा आएर विराजमान हुनुभयो होइन, त्यो प्रधानमन्त्रीको विराजमान मात्रै हो। सम्भवतः म अब ओली जस्तो अरूहरूले जस्तो चाहिँ मैले भन्दिनँ, तपाईँलाई जुन म्यान्डेट दिएको छ नि त्यो म्यान्डेटका आधारमा तपाईँले पर्फर्म गर्न कति सक्नुहुन्छ कति सक्नुहुँदैन त्यो त इतिहासले नै बताउनेछ, भविष्यले नै बताउनेछ।
हो,
तर एउटा चाहिँ यथार्थ के हो भने दलहरूले सहयोग नगरुन्जेलसम्म तपाईँले चुनाव गराउन पनि सक्नुहुन्न। र आजका मितिमा हेर्दाखेरि चाहिँ 6 महिनाभित्रमा अथवा फागुन 21 मा चुनाव हुन्छ भन्ने कुराहरूमा चाहिँ धेरै आशंकाहरू छन्। त्यसको पहिलो आशंका भनेको सुरक्षा नै हो।
हो
प्रहरीको मनोबल गिरेर
हो, कामै गर्न नसक्ने अवस्था
धाराशायी भएको छ, कामै गर्न नसक्ने अवस्था केही पनि छैन साँच्चै भन्दाखेरि चाहिँ।
होइन। अहिले तपाईँले पनि ट्राफिक हेर्नु भएको छ होला, चेकै गर्दैनन् अहिले। हुन त अहिले अलिकति सक्रियता हो कि झन् देखाएको छ, योभन्दा अगाडि त केही पनि थिएन।
होइन त्यो होइन भने मतलब तपाईँको सेक्युरिटी नभइसकेपछि जनकजी तपाईँ भोट हाल्न जानु न, म भोट हाल्न जान्न, अनि चुनाव होइन, चुनाव कसका लागि?
त्यही त, पहिले सुरक्षा ग्यारेन्टी चाहियो।
त्यस कारण चाहिँ पहिलो सेक्युरिटी हो। त्यो सेक्युरिटीको लागि चाहिँ आश्वस्त हुने चाहिँ के के कामहरू भइरहेका छन् त्यो महत्त्वपूर्ण कुरा हो। किनभने फ्री एन्ड फेयर इलेक्सन भनेर भन्छ कि, स्वतन्त्र निष्पक्ष र धाँधली रहित चुनाव भनेर भन्छ।
हो,
2064 सालमा एउटा मिस्टेक चाहिँ त्यति बेला पनि निर्वाचनमा भएकै थियो कि माओवादीले त बन्दुकै बोकेर चाहिँ चुनावमा गएको हो नि त,
एउटै मान्छेले 17-18 चोटि हाल्यो भन्ने कुरा नै आयो।
बन्दुकै बोकेर तपाईँको चाहिँ चुनावमा गएको। अरू नेता दल ऊ चाहिँ बन्दुक बोकेर चुनाव जाँदाखेरि त उसको पर्फर्मेन्स त हाई भयो त।
हो,
त्यसले गर्दाखेरि आज पनि त साँच्चै भन्दाखेरि चाहिँ जेलबाट चाहिँ हिँडेका चाहिँ कैदीबन्दीहरू,
5000 अहिले पनि बाहिरै छन् रे।
त्यसपछि लुटिएका हतियारहरू, यसले त हाम्रो त वैश्विक रूपमा नै चाहिँ शिर झुकेको छ।
हो, 1200 हतियार।
अनि यो तिनीहरूलाई पुरै हतियारसहित चाहिँ सरेन्डर गराएर तिनीहरूलाई चाहिँ जबसम्म भित्र लिएर आइँदैन, समाजमा त आज एक खालको त्राइमामको स्थिति छ नि। अनि यस्तोमा चाहिँ चुनाव सम्भव हुन्छ?
त के
त्यसो सुशीला कार्कीको जुन म्यान्डेट हो त्यो म्यान्डेटमाथि नै प्रश्नहरू उठिरहेको छ। त्यसले गर्दा
हुन्छ अब अर्को विद्रोहको आवश्यकता हो डाक्टर साहब?
होइन, विद्रोह सुरु मात्रै भएको हो, त्यसपछि कन्टिन्यू विद्रोहहरू त छँदैछन् नि। किनभने जेनजीको माग पुरा नगइन्जेलसम्म चाहिँ यहाँ विद्रोह भइरहन्छन्।
खास जेनजीको माग चाहिँ के के हो यहाँले देख्दाखेरि?
खास जेनजीको माग चाहिँ सुशासन हो, भ्रष्टाचारीहरूलाई कारवाही हो, होइन? त्यो भ्रष्टाचारीलाई कारवाही भनेको राजनीतिलाई मात्रै होइन,
हो,
त्यहाँ त सेक्युरिटीका पनि होलान्, न्यायालयका पनि होलान्, ब्युरोक्रेसीका होलान्, धेरै छन् नि। बडो ठुलो च्यालेन्ज अब हो कि त्यो, सबै पर्छन्।
कर्मचारी, नेता, जनता, व्यवसायी सबै पर्यो।
त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एउटा चाहिँ न्यूनीकरण गरेर चाहिँ कम्तीमा सुशासनको देशमा चाहिँ देशमा चाहिँ देशलाई लिएर जाने होइन, हो होइन।
त्यो पहिलो शर्त हो होइन उनीहरूको। हो
अनि दोस्रो भनेको चाहिँ उनीहरूको चाहिँ यही देशमा बसेर गरी खान पाऊँ भन्ने हो।
हो, रोजगारीको व्यवस्था हुनु पर्यो।
हो, किन रोजगारीको व्यवस्था हुन्छ नि। अब हेर्नुहोस् त, उद्योग धन्दाहरू बन्द गरेपछि त रोजगारी त हुँदैन नि त।
हो हो,
आजै तपाईँको चाहिँ जेनजी आन्दोलनपछि चाहिँ हजारौँ चाहिँ तपाईँको चाहिँ मजदुरहरू चाहिँ अब कामबिनको स्थितिमा पुगे
बाटबटेबाट त्यत्रा हेर्नु त
होइन। भाटभटेनी, हिल्टन होटल, तपाईँको चाहिँ त्योभन्दा उतापट्टिको के अरे यो होइन, अब यो धेरै छन् होइन।
युडेन्स स्कुल भन्न खोजेको।
अब यो के हो भने यसरी खोसिँदै गइरहेको स्थिति छ भने हिजो उनीहरूको माग के थियो भन्दाखेरि यही देशमा बसेर गरी खान पाउन,
हो,
सुशासन भइदियो भने चाहिँ त्यो सम्भव हुन्छ। र अर्को के हो भन्दाखेरि चाहिँ स्थिरता होइन, किनभने स्थिर भयो भने नै, स्थिरता भयो भने नै, राजनीतिक स्थिरता भयो भने नै तपाईँको विकास प्रक्रियाहरू अगाडि जान्छ, उद्योग धन्दा कल कारखानाहरू अगाडि जान्छन्, उत्पादन बढ्छ, त्यसपछि युवाहरूले चाहिँ स्वरोजगार र रोजगारको चाहिँ स्थिति निर्माण हुन्छ। उनले खोजेको चाहिँ त्यो हो।
प्रत्यक्ष कार्यकारी चाहिँ कतिको भन्नाले उनीहरूको मूर्त एजेन्डा हो त्यो।
होइन, प्रत्यक्ष कार्यकारिता त कसैले बोकाइदिएको जेनजीलाई बोकाइदिएको, जेनजीलाई खासै त्यो बारेमा चाहिँ नलेज पनि छैन, केही पनि छैन।
ए ए ए प्रत्यक्ष संरचना खारे।
एउटा के भने स्थिरताको लागि ए हुन्छ भनेर भनिदिँदाखेरि ए हो भनेर चाहिँ गएको हो, होइन भने उनीहरूले बुझेको कुरा होइन।
ए
उनीहरूले मूल रूपमा उठाएको भनेको के हो भन्दाखेरि सामाजिक सञ्जाल जुन बन्द गरेको छ त्यो खुलाउनु पर्यो, सुशासन चाहियो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, यति हो एजेन्डा भनेका।
हो हो, यो तीन एजेन्डा हो खास। हो
अब यो तीन एजेन्डामा अब त्यो सामाजिक सञ्जाल खुलाउने भन्ने कुरा त ओलीले नै खुलाएर गएका थिए
हो, तर खुलाउन चाहथेन उनले, जबरजस्त खोल्न बाध्य भयो।
होइन, नचाहे पनि मूल होइन, बाध्य त भयो नि, त्यो खुलिसकेको थियो नि।
हो हो,
बाँकी दुईवटा एजेन्डा चाहिँ काम गर्नुपर्ने अन्तरिम सरकारले हो
होइन महराले समात्न थाले नि सुशासन, यो सरकारले काम गर्नु सबैलाई अधिकार छ।
होइन। यो के हो भन्दाखेरि ध्यान अन्त्यतिर चाहिँ आकर्षण गर्न लाग्यो, त्यस्तो ध्यान आकर्षण हुँदैन अहिले। अहिलेको परिस्थिति भनेको चाहिँ झन्डै 80 जना चाहिँ हाम्रा नवयुवाहरूको रगतमा बनेको सरकार पो हो त। छुट छैन, छुट छैन यो सरकारलाई।
खालि महरालाई मात्रै मोहरा बनाइएछ त होइन जसले पनि।
असफलता हुने छुट त थिएन, तर असफलताको बाटो रोइसक्यो जस्तो लाग्छ। होइन भने मन्त्री परिषद गठन गर्नलाई चाहिँ तपाईँको डेढ डेढ महिना लाग्छ होइन?
अझै पुरा भएको छैन, फेरि विवादित बनिरहेको छ। हेर्नु त, जो मन्त्रीलाई उनीहरूले प्रस्ताव अगाडि बढाउँछन्, मन्त्रीहरूको नाम सिफारिस हुन्छ, उनीहरू विवादित भनेर पछि ब्याक हुनुपर्ने अवस्था। सञ्चार माध्यमले के लेख्यो, त्यसपछि सरकारले बल्ल एक्सन लिएर फिर्ता लिने स्थिति बनाएको छ।
हो, यो सबै के हो भन्दाखेरि जसले जेसुकै भने पनि, जसले जेसुकै गरे पनि राजनीति भनेको राजनीतिक दल र राजनीतिक कर्मीले नै गर्ने हो। गैर राजनीतिले राजनीति बुझ्दैन। आज राजनीति बुझ्ने छैन नि त्यहाँ।
केपी ओलीले भनेको छ नि यो बिचमा, होइन अब सुशील कार्कीको सरकारलाई हटाएर बरु जेनजीको प्रतिनिधित्व पनि गरौँ मन्त्री परिषदमा र सर्वदलीय सर्वपक्षीय राष्ट्रिय सहमतिको सरकार बनाऊ। म अब बरु अब जेनजीलेहरूले मलाई त्यो विद्रोहले मलाई जबरजस्ती सत्ताबाट हटाए, अब म प्रधानमन्त्रीको दाबी गर्दिनँ, सर्वपक्षीय सर्वदलीय राष्ट्रिय सहमतिको सरकार जेनजीको प्रतिनिधित्वसहित बनाऊ भनेका छन् उनले। यो कतिको सहमत, यो कतिको जायज कुरा हो?
अनि त्यो सर्वपक्षीय भनेको के हो? ओलीजीको भाषामा सर्वपक्षीय भनेको सर्वदलीय भनिसकेपछि होइन,
काङ्ग्रेस, एमाले, माओवादी, रासपा सबै मिल्ने होला अनि जेनजीको नै एक दुईवटा मन्त्री बनाउने होला।
त्यति भएपछि सर्वदलीय भइहाल्यो नि। सर्वपक्षीय भनेको के जेनजीलाई एउटा पक्ष भनेर भने हो। आज चाहिँ यो जुन स्थिति निर्माण भएको छ कसको कारणले भएको? यिनीहरूको चाहिँ 30-35 वर्षको कर्तुतले भएको होइन।
तर रियलाइज गर्न कति पनि किन्चित शब्द खर्च गरेको छैन ओलीले आज पनि। म मेरो कारणले यस्तो भयो, ध्वंस भयो होइन, यो ढङ्गको अराजकता निम्ति यत्रो विद्रोह हुनु पर्यो, यत्रो जेनजीहरूले अथवा नागरिकहरूले ज्यान गुमाउनु पर्यो भनेर कतै प्रायश्चित गर्दैन। किन होला ओली यस्तो
होइन, यो एउटा चाहिँ के हो भन्दाखेरि उहाँको हुर्काइ नै त्यसरी नै भएको छ नि त। झापा विद्रोहबाट सुरु भएको उहाँको हुर्काइ आजसम्म त्यही रहेछ भन्ने देखियो
भन्नाले पृष्ठभूमि नै काटमार थियो होइन,
होइन। संवेदनशीलतै रहन्छ भन्ने कुरा थाहा भयो नि त।
ह्युम्यानिटी भन्ने कुरै छैन।
त्यो के पनि रहन्छ भन्ने त त्यसबाट देखियो नि त। उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि राजसंस्था पुनर्स्थापनाको चैत 15 गतेको चाहिँ गत वर्षको चैत 15 गतेको जुन आन्दोलन थियो त्यसलाई जसरी उहाँले दबाउनु भएको थियो त्यसरी नै चाहिँ जेनजी आन्दोलनले पनि केटकेटी होइन यसो चाहिँ
रफादफा बनाइदियो भन्ने थियो होइन।
ठाकठोक पारेर पठाइदिइसकेपछि चाहिँ चुप लाग्छन् भन्ने त। तर मुद्दा कुन स्केलमा कुन म्यासिभ स्केलमा आएको थियो भन्ने कुरो उहाँले पत्तै पाउनु भएन। भोलिपल्ट भन्दै हुनुहुन्थ्यो नि त, पछि आएर के खुलिसकेपछि 8-10 दिनपछि मेरो हातमा त केही पनि रहन्छ नि भनेर जुन कुरा भन्नुभयो नि त्यो कुरा बहुत महत्त्वपूर्ण छ।
हो,
उहाँको हातमा केही पनि छैन र आज सुशीला कार्कीको हातमा पनि केही पनि छैन।
यिनीहरू के गोटी मात्र
यति हो, यति बुझ्नुहोस्। अब यसका लागि मलाई थप व्याख्या र विश्लेषण नगराउनुहोस्, मैले तपाईँलाई अनुरोध गरेँ।
सबै कुरा अहिले नै भन्नु हतार हुन्छ।
किनभने बाबुराम भट्टराईका धेरै पहिलाका कुराहरू पनि सम्झिनुहोस्। तालाचाबी त हाम्रो त हातमा केही पनि रहन्छ, तालाचाबी त बाहिरै रहेछ नि भनेर उनले त्यति बेला बोलेका थिए। ओलीले चाहिँ अस्ति बोले र हामी के यी दुईटाको बोलीबाट के भन्न सक्छौँ भने सुशीला कार्कीको हातमा पनि केही पनि छैन। यहाँ सरकार कसले चलाएछ, कसले खेलेको छ, अब यहाँनिर त बडा अनौठो भइरहेछ यो देशमा।
देशलाई दूतावासले चलाएको भन्ने हिसाबले चर्चा हुने गर्थ्यो, भाले लुसिफर भनेर डार्क इनर्जीबाट उत्पत्ति भएको भन्ने हिसाबले विशेष गरी चर्चा गरिरहँदा परिस्थिति त्यस्तैतिर गइरहेको छ यो देशको।
होइन, अब होइन खोइ त यहाँ देखिएन त। आन्दोलन हुन्छ, नेपाली जनताको चाहना एकातर्फ हुन्छ, तर चाहिँ आन्दोलन अन्तैतिर डाइभर्ट भएर चाहिँ नेपालीको चाहनाको विरुद्धमा चाहिँ कामहरू हुन्छन्। भनेपछि नेपालीहरूले चलाएको भन्ने कुरा त त्यहाँबाट देखिँदैन त।
अब यो जेनजीको आन्दोलनको बारेमा जनधनको क्षतिबारे छानबिन गर्नको लागि उच्च स्तरीय न्यायिक जाँच आयोग जो पूर्व न्यायाधीश विशेष अदालतको अध्यक्ष समेत भइसक्नु भएको गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय छानबिन आयोग बनाएको छ र अब एक महिना पुरा भइसकेको छ यो आयोग बनेको पनि। अब यो आयोगले कसरी काम गर्ला? अब यही हप्ताभित्र, अब आउने हप्ताभित्र केपी ओली रमेश लेखकलाई बयानको लागि तयारी गरेको भन्नाले बयानका लागि बोलाउने तयारी भइरहेको भन्ने कुराहरू आइरहेछ। केपी ओलीले भन्छ यस्ता आयोग सायोग यस्ता गौरीबहादुर कार्कीलाई हामी चिन्दैनौँ, म जाँदिनँ। केपी ओली त्यस्तो आयोग सायोगमा जाने मान्छे हो भनेर उनले बोलिसके, यो आयोग सायोग मान्दिनँ भनिसके। अब के होला? अब मुठभेडतिर जाला, आयोगले बोलाउँदा आएन भने फेरि सरकारले पक्राउ गर्ने तयारी गर्ला अथवा पक्राउ पर्ला केपी ओली, फेरि एमालेका कार्यकर्ताहरू सडकमा आउला, कतातिर जाँदैछ देश चाहिँ?
होइन, देश द्वन्द्वतिरै जाँदैछ, देश द्वन्द्वतिरै जाँदैछ।
मुठभेडतिरै जाँदैछ।
किन भन्दाखेरि आन्दोलनले उठाएको कुराहरू केही पनि पुरा नहुँदै गर्दाखेरिमा त त्यहाँ त द्वन्द्व त आज पनि कायम छ नि, बारुद आज त्यहाँ छँदैछ, सलाई मात्रै जेनजीले कोर्या हो
हो, केपी ओलीले त्यो सरकारको जुन जेनजी आन्दोलन दबाउने जिम्मेवार रह्यो, सरकार गठन हुने बित्तिकै एक्सन लिनु पर्थ्यो सुशीला कार्कीको नेतृत्व सरकारले, अहिले ढिला भयो,
होइन। सरकार गठन गर्ने बित्तिकै एक्सन लिने होइन कि सरकार गठन गर्दै गर्दाखेरिमा म्यान्डेट लिनु पर्थ्यो।
ए म्यान्डेट लिनु पर्थ्यो पहिलो कुरा।
मैले कम्ती अनि अन्तरिम सरकार बनाउनु पर्छ, अन्तरिम सरकार बनाउने हो, अहिले संविधानलाई निलम्बनमा राखिदिउँ, मलाई चाहिँ 6 महिना काम गर्न दिनुहोस्, म यो सबै भ्रष्टाचारका कारवाहीका कामहरू सक्छु, त्यसपछि चुनाव गरौँ भनेर चाहिँ म्यान्डेट लिन सक्नु पर्थ्यो नि त।
हो
बल थियो नि त त्यति बेला, आन्दोलनको बल थियो नि त, थियो नि।
हो, राप्ता थियो त्यति बेला।
उहाँ त चुकिसक्नु भयो भने अब त दलले त पुरै घाँटी अँठ्याइहाल्छ नि, कहाँ छोड्छ, छोड्दैन नि त।
हाउको सरकार भन्न थालेछ केपी ओली, केटाकेटी यताउता भन्न थाले।
होइन होइन, त्यो भएकोले ओलीजीले चाहिँ ठिक गर्नु भएको छ म भन्दै भन्दिनँ।
हो।
किन भन्दाखेरि चाहिँ कम्तीमा पनि थोरै भए पनि नैतिकता हुनुपर्थ्यो, उहाँमा त्यो नैतिक जिम्मेवारी नै भएन। त्यस्ता गैर जिम्मेवार र इरेस्पोन्सिबल लिडरसिपलाई चाहिँ हामीले झेल्दा झेल्दा देश यो स्थितिमा पुग्यो होइन। अझै पनि उहाँले भनेको कुराहरू ठिक हो भनेर भन्ने चाहिँ त कहीँ 1% पनि चाहिँ होइन। अब मात्रै के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ म्यान्डेट लिँदैखेरि गलत म्यान्डेट लिएपछि दोष जति सबै सरकारमा जान्छ कि, जसको हातमा डाँडे पनि छ उसैलाई दोष जान्छ। त्यसमा चाहिँ कमजोरी भनेको सरकारको हो। सरकारले कम्ती पनि म्यान्डेट लिँदै गर्दाखेरि अन्तरिम सरकार र कारवाही गर्ने सम्मको चाहिँ म्यान्डेट लिएको भए सरकार सफल हुन्थ्यो।
अहिले त परिस्थिति कस्तो भने डाक्टर साहब, जस्तो पहिला चाहिँ 5 जनालाई, जस्तो केपी ओली तत्कालीन प्रधानमन्त्री अनि गृहमन्त्री रमेश लेखक, काठमाडौँ जिल्लाको सिडिओ प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल होइन, तत्कालीन सिडिओ त्यति बेला जेनजी आन्दोलन हुनु पूर्व, त्यसपछि गृह सचिव गोकर्णमणि दुवाडी अनि राष्ट्रिय अनुसन्धान विभागका प्रमुख भूतराज थापा लगायतको 5 जनाको पासपोर्ट राजधानी रद्द गरेको थियो सरकारले। स्थान हक पनि तोकेको थियो, बाहिर जान नपाउने, आयोगको अनुमति आउँथ्यो बाहिर जान पाउने, केपी ओलीलाई उपत्यका छाड्न नदिने भन्ने थियो। अहिले त केपी ओलीलाई उपत्यका छाड्न नदिने, राजधानी रोक्का गर्ने र स्थान हक तोक्ने विरुद्ध सर्वोच्च रिट परिसकेको, केपी ओलीको पक्षमा रिट पर्न थालिसक्यो। अहिले गोकर्णमणि दुवाडी जो गृह सचिव, उनलाई अब यो राजधानी रोक्का गरेको थियो, अब उनी जहाँ पनि जान पाउने भयो। शेरबहादुर देउवा दम्पति त उपचारका नाममा व्हिलचेयरमा उता सिंहबहादुरको एयरपोर्टमा त्यो व्हिलचेयरमा हिँड्ने गरेको देखिएको थियो भन्नाले उनीहरू पनि बाहिर गइसके। यो सरकार हरेक कामबाट एक ढङ्गले नियन्त्रण बाहिर अथवा यिनको काबुमा केही पनि छैन, बिस्तारै यिनी कमजोर भएको प्रमाण जस्तो देखिन थाल्यो।
होइन होइन, यस्तो हो नि त, यो सरकारको ब्याकिङ के हो? राजनीतिक दलको चाहिँ जेसै भयो भने उनको त जनमत छ नि, ब्याकिङ त जनमत हो नि त, सङ्गठन छ, जनमत छ, ब्याकिङ त हो नि त।
हो, सङ्गठन छ उनीहरूको।
भने यो सरकारको ब्याकिङ के हो? जेनजी आन्दोलन हो। जेनजी आन्दोलन आज छिन्न भिन्न भएको छ र सबैले त्यसमाथि राजनीति गरिरहेका छन्, त्यसले कहाँ थाप्ने स्थिति छैन भनेपछि सरकारको धरातलै छैन भने चाहिँ होइन होइन धरातलै छैन कि यो सरकारको।
जेनजीको एउटा समूहले त राजीनामा माग्न सुरु गरिसक्यो।
त्यसो गैर राजनीतिक दलले फुर्ती फार्ती झिक्नै हुँदैन थियो। गैर राजनीतिक दलले त्यति बेला मात्रै चाहिँ ऊ सफल हुन्थ्यो जति बेला चाहिँ उसले म्यान्डेट लिन सक्थ्यो। अब कोमामा गइसकेको संविधानलाई बचाउन लागिसकेपछि तपाईँको अधिकार त केही पनि रहँदैन नि। र यो संविधान भइन्जेल तपाईँ कसैलाई पनि केही छुनै सक्नुहुन्न। र भोलि गौरीबहादुर कार्कीले चाहिँ यिनीहरूलाई दोषी करार गरेर प्रतिवेदन बुझाए पनि त दराजमा थन्किने हो, त्यसको कुनै कारण हुँदैन।
ए कानुन गर्न सक्ने ल्याकत राख्दैन
त्यो त इतिहासदेखि हामीले हेर्दै आएको छौँ नि त, राख्दैन। कसले कसले गर्ने? निर्दलीय सरकार बन्नेवाला छैन, गैरदलीय सरकार भोलि चुनाव होइन, भोलि चुनाव भए आउने यिनै दलहरू हुन्, अनि यिन दलहरूले त्यसलाई कार्यान्वयन लिएर आउँछन्?
केपी ओलीले यस्तो हाउको सरकारलाई देश बनाएर हामी बाँच्छौँ, म बाँच्छु भन्न थाल्यो। हो,
आउँदैन। किनभने मल्लिका आएको, त्यसपछि गएर रायमाझी आएका कुनै पनि चाहिँ प्रतिवेदनहरू त कार्यान्वयनमा आएनन् नि, होइन सार्वजनिक भएन नि त, कार्यान्वयनमा आएनन् होइन।
पछि जेनजी आन्दोलन सार्वजनिक नै भएन नि धेरै जसो त। हो
यसबाट हामीले के बुझ्नुपर्छ जनकजी भनेर भन्दाखेरि अराजकता यति मौलायो, दण्डहीनता यति मौलायो कि यो दण्डहीनतामा सबैभन्दा खतरनाकसँग चाहिँ डुबेको भनेको यो देशको लोकतन्त्र।
हो,
अब तपाईँले यो देशमा लोकतन्त्रको परिकल्पना नगर्नुहोस्। यो दण्डहीनतामा चाहिँ यो देशमा
भन्नाले देश असफल राष्ट्रतर्फ उन्मुख भइरहेको
करिब करिब होइन करिब करिब असल राष्ट्रतिर गइरहेको छ। किनभने देखियो त 2 घन्टा पनि तपाईँको चाहिँ आन्दोलनलाई थेक्न नसक्ने अथवा 2 दिन पनि आन्दोलनलाई थेक्न नसक्ने सामर्थ्य त राज्यको देखियो नि त,
हो। हो, केही रहन्छ लास्टमा।
केही पनि रहन्छ नि त।
हो,
यसबाट के स्पष्ट हुन्छ, राष्ट्र असफलतातिर गइरहेको छ। अब त्यो असफलतातिर जाने कुरालाई रोक्ने भनेको चाहिँ सर्वपक्षीय हो। अब सर्वपक्षीय भनेको तपाईँले हिजो गरेका गल्तीहरूलाई चाहिँ फेरि गल्ती नदोहोऱ्याउनुहोस्।
करेक्सन गर्ने बाटोतर्फ जानु हो।
कोर्स करेक्सनमा जाने हो।
त्यो भने के हो?
कोर्स करेक्सन भनेको हिजो 62-63मा चाहिँ जुन एउटा आन्दोलनपछि चाहिँ परिवर्तन भयो, त्यो परिवर्तनमा चाहिँ जसरी चाहिँ एउटा छलकपटबाट चाहिँ तपाईँको चाहिँ विभिन्न घोषणाहरू गरेर चाहिँ राज संस्थालाई चाहिँ नागरिकलाई सहभागी नै नगराइकन राजसंस्था फाल्ने निर्णयमा नागरिकलाई सहभागी नगराइकन चाहिँ तपाईँहरूले जुन षड्यन्त्रपूर्वक चाहिँ फाल्नुभयो त्यो भनेको कन्फ्लिक्टको एउटा पार्टी थियो, द्वन्द्वको एउटा चाहिँ पार्टी, एउटा पक्ष हो।
ए पक्ष हो, पक्ष हो
त्यो द्वन्द्वको एउटा पक्षलाई तपाईँले चाहिँ षड्यन्त्रपूर्वक फालिदिएर बाँकी चाहिँ द्वन्द्वरत पक्षहरू मिलेर चाहिँ तपाईँले चाहिँ जुन 12 बुँदे गरेर तपाईँले चाहिँ देशलाई यहाँसम्म लिएर आउनुभयो नि, प्रस्थान बिन्दु भनेको त्यही नै हो।
भन्नाले अब राष्ट्र संस्थालाई कुनै पोलिटिकल स्पेस अझ पनि दिन गल्ती गरियो भने, दिएन भने दीर्घकालीन शान्ति नेपालमा सम्भव छैन।
गरियो भने होइन, दीर्घकालीन शान्ति होइन, राष्ट्रको अस्तित्वमाथि नै प्रश्न आउन सक्ने स्थिति देखिएको छ।
ए
अब यो बोल्नलाई हिचकिचाउनु पर्दैन, हेर्नुहोस्। त्यस कारण द्वन्द्वको एउटा, मैले अरू म राजसंस्थावादी पनि होइन, म केही पनि होइन, म त म एउटा चाहिँ प्योरली ट्रुली डेमोक्रेट हो।
तर राष्ट्र जोगाउन राष्ट्र चाहिने भयो।
म प्रजातन्त्रमा विश्वास गर्छु र प्योरली म नेसन फर्स्ट भन्छु, मेरो राज्य पहिलो भन्छु, म त्यो पक्षको।
हो हो हो।
त्यस कारण त्यो द्वन्द्वको एउटा पक्ष थियो, त्यो पक्षलाई तपाईँहरूले चाहिँ षड्यन्त्रपूर्वक फालिसकेपछि चाहिँ त्यो एउटा पावर सेन्टर पनि थियो।
जस्तो जेनजी आन्दोलनताका पनि अब यो देशको नेतृत्व कसले गर्ने, व्यवस्था परिवर्तनको कुराहरू पनि आएको थियो। सेनाले राजालाई सुम्पिने जस्तो तयारी गर्दा राजा होइन यस्तो रक्तपातको स्थितिमा म अगाडि बढ्दिनँ भनेर भनेको भन्नेसम्म कुराहरू पनि यो कतिको सत्य हुन्छ डाक्टर साहब?
होइन, माधव नेपालले जुन कुराहरू भने नि, राजनीतिक दलको ब्याकअप बिना म आउँदिनँ भनेर जुन राजाले भने भनेर भनियो नि, आंशिक सत्यता त्यसमा हुनसक्छ। म पूर्ण
भने दलहरू तयार नभएसम्म राजाले पनि एक्लै अगाडि बढेर सम्भव छैन।
होइन, यस्तो भुमरीमा आएर कसले सम्हाल्नु भने कि कोही पनि सम्हाल्न सक्ने स्थितिमा छैन यो देश आज। त्यसैले कसैले पनि सम्हाल्न, कुनै एउटा पक्षले सम्हाल्न सक्ने स्थितिमा, किनभने दलहरू सम्हाल्न सक्ने पक्षमा स्थितिमा छैनन्, भोलि राजै आए पनि त्यो सम्हाल्न सक्ने स्थितिमा रहँदैनन्, होइन? भनेपछि चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ सम्हाल्ने कसले हो त भन्दाखेरि चाहिँ राजा पनि हिजो एउटा पावर सेन्टर हो, शक्ति हो, 240 वर्षको इतिहास हो, नागरिकलाई चाहिँ तपाईँको सहभागी नगरे फालिएको हो, एकचोटि पुनरावृत्ति गर्ने कि नगर्ने? त्यसैले ऊ पनि एउटा शक्ति हो, ऊ पनि एउटा पक्ष हो द्वन्द्वको। त्यो द्वन्द्वको एउटा पक्ष राजनीतिक दल र त्यसपछि गएर चाहिँ अहिले चाहिँ जुन नवयुवाहरू आए, यो सबै मिलेर नै यसको चाहिँ निकास खोज्नुपर्ने हुन्छ। यिनीहरूमा तपाईँ कसैलाई अलग गरेर निकास खोज्नतिर जानु हो भने फेरि पनि दुर्घटना हो,
राज संस्थालाई अब बाइपास गरेर अगाडि बढ्न देश अगाडि बढ्दैन, यो पक्का कुरा हो।
बाइपास गरेर बढ्दैन, त्यो निश्चित हो, यो निश्चित हो।
मान्छे अहिले जस्तो मक्सिर 7 गतेबाट फेरि राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाओ महाअभियानका संयोजक जो मेडिकल व्यवसायी पनि हुन्, आफैमा व्यवसायी तर विवादित भन्ने हिसाबले उनको छवि बाहिर आउँछ बेला बेलामा। दुर्गा प्रसाईले मक्सिर 7 गते देशै ठप्प पार्ने गरेर फेरि 10-15 दिनको लागि चामल नुन तेलको व्यवस्था गर्नुहोस् ल, सरकारी कर्मचारीहरू पनि बिदा बस्नु, प्रहरीहरू पनि बिदा बस्नुहोस्, अब यो हुँदै भएन, त्यस व्यवस्था परिवर्तन राज संस्था ल्याउँछु, हिन्दू राष्ट्र कायम गर्छु भनेका छन्। उनको आन्दोलन कतिको सफल होला? उनलाई विश्वास गरेर जनता सडकमा आउला?
होइन, अब उनको आन्दोलन कति के अरे सक्सेस हुन्छ हुँदैन, म त्यतातिर गइनँ। एउटै कुरा भन्छु नि, जेनजीले जुन माग उठाएको थियो त्यो माग सम्बोधन नभएको कारणले गर्दा जसले आन्दोलन गरे पनि यो देशमा चाहिँ आन्दोलन हुन्छ, द्वन्द्व हुन्छ। किनभने जेनजीले मुद्दा उठाइदियो, त्यसलाई सडकमा ल्याएर छरपष्ट बनाइदियो, त्यसका आधारमा सरकार पनि बन्यो, सरकार निकम्मा भयो।
हो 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 हो
भनेपछि त्यो मुद्दा त जहाँको तहीँ छ नि, त्यो मुद्दालाई जसले पनि बोक्छ। किनभने अब बोक्ने भनेको मुद्दा के हो त? सुशासनकै मुद्दा हो।
हो
अब बोक्ने भनेको के हो त भन्दाखेरि चाहिँ वैदेशिक हस्तक्षेपलाई रोक्ने नै हो।
हो।
अनि वैदेशिक हस्तक्षेपलाई रोक्नलाई चाहिँ नेपालमा चाहिँ एउटा सेन्ट्रल मोरल अथोरिटी चाहिन्छ कि चाहिँदैन? हामीले त इतिहासमा हेरेको हो नि त। राष्ट्रसंस्था भइन्जेल चाहिँ राष्ट्रको सम्प्रभुतालाई चाहिँ राष्ट्रिय चाहिँ एकता, त्यसपछि गएर चाहिँ राष्ट्रलाई त कुनै विदेशीहरूले त्यो तहमा चाहिँ आकलन गर्न त सक्दैन थियो नि त। हामीलाई त राष्ट्र जोगाउनु छ नि त, पहिलो त नेसन फर्स्ट हो नि हाम्रो त, राष्ट्र सर्वोपरि हो। र त्यो सर्वोपरिको विषयलाई सत्तासँग मोलमलाई गरेर चाहिँ जुन तहमा चाहिँ कमजोर बनाइयो, अब चाहिँ एकचोटि पनि आउनुपर्ने जरुरी देखियो
तर डाक्टर साहब, यो राजसंस्थाको विषयमा त जनमत त एकदमै विभाजित छ नि होइन? नेपाली जनता जेनजीभित्र नै त्यत्रो विभाजन छ।
होइन। विभाजित छ कि छैन भन्ने एकछिन एकछिन सुन्नुहोस् सुन्नुहोस्, जे विभाजित छ छैन भन्ने कुरा तपाईँले त्यसलाई स्मुथली त प्रदर्शन हुन दिनुभयो। गत 2081 फागुन 25 गते पूर्व राजा पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरिमा चाहिँ निर्मल निवाससम्म चाहिँ एयरपोर्टदेखिको जुलुस होइन, ती जनता होइन,
हो हो, पचासौँ हजार मान्छे थिए।
चैत्र 15 गते राजसंस्था पुनर्स्थापनाको आन्दोलन हुँदै गर्दाखेरि राज्यले त्यो दमन नगरेको भएदेखि चाहिँ पुरै जेन्जीको भन्दा चाहिँ ठुलो आन्दोलन त्यति बेला हुँदैन थियो। राज्यले दमन गरेर पो त्यो खालको स्थिति भएको हो। इन्टरनेसनल कम्युनिटीले सपोर्ट नगरेर त्यो स्थिति भएको हो। त्यहाँ पक्षमा छ छैन भन्ने कुराहरू त राजालाई त यिनीहरू त सधैँभरि विवादमा लिएर आएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ उनको पक्षमा चाहिँ मान्छे छ छैन भन्ने कुरा चाहिँ त नागरिकले निर्णय गर्न नपाउने। 240 वर्षको राज संस्थालाई तपाईँले 2063 सालमा 64 सालमा फाल्दै गर्दाखेरिमा नागरिकलाई सोध्नु भएको थियो? नागरिकलाई चाहिँ त कम्तीमा नि राज संस्था चाहिन्छ चाहिँदैन भनेर एकचोटि चाहिँ जनमत सङ्ग्रह त गराउन सकिन्थ्यो त्यति बेला, त्यो किन नगराएको?
अब पनि जन्मसङ्ग्रह
मैले अब त जनमत सङ्ग्रह होइन, जो आवश्यकता छैन, जसरी फालिएको थियो त्यसरी नै ल्याउनु पर्यो, किनभने असंवैधानिक ढङ्गबाट फालिएको थियो।
आवश्यकता छैन।
त्यसमा चाहिँ अब ल्याउने भने पनि चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो स्थितिको पुनर्बहाली गर्ने हो र त्यहाँ नपुगुन्जेलसम्म तपाईँले यो राष्ट्रको चाहिँ सम्प्रभुता र अस्तित्वलाई जोगाउन सक्नुहुन्न।
दुर्गाप्रसाद आन्दोलन केही न केही त्यो ढङ्गले देशलाई अगाडि बढाउने वातावरण बन्ला त।
दुर्गा प्रसादजीको आन्दोलनले सम्भवतः भोलि राजनीतिक दल, राज संस्था लगायतका विभिन्न पक्षहरूका बीचमा चाहिँ एउटा संवादको स्थिति निर्माण गर्न सक्छ।
ए, एकता हुनुपर्ने परिस्थिति निर्माण गर्न सक्छ।
यो राष्ट्रिय एकता बेगर हामीले यो राष्ट्रलाई अक्षुण्ण रूपमा अगाडि लिएर जान सक्दैनौँ भन्ने कुरा त करिब करिब निष्कर्ष आइसकेको छ नि। प्रधान सेनापतिले नै बोले नि त,
हो हो हो
दुईटै सेना चाहिँ आउने जस्तो चाहिँ स्थिति भइसकेपछि चाहिँ त्यसलाई जोगाउनको लागि चाहिँ हामीले यो गरे हो। त्यो किन भन्नु परेको थियो भन्दाखेरि राष्ट्र त खतरामा रहेछ त, वैदेशिक हस्तक्षेपको खतरामा त रहेछ नि त, विदेशी सेनासम्म आउने स्थिति त रहेछ नि त। त्यो पहिलो त हाम्रो सरकार त्यहाँनिर हुनु पर्यो। अब जेनजी आन्दोलन अगाडि हामीलाई सुशासन चाहिएको थियो, तर जेनजी आन्दोलनपछि चाहिँ हामीलाई सुशासन भन्दा पनि आज चाहिँ हाम्रो राष्ट्र चाहिएको छ।
हो,
सवाल यहाँनिर हो। त्यसले गर्दाखेरि एकचोटि
नेपाली नरहे नेपाली कहाँ रहौँला हामी है?
एक्ज्याक्टली त्यसमा एकपटक चाहिँ छोडौँ, सम्पूर्णले चाहिँ आफ्ना आग्रह पूर्वाग्रह यो सबै छोडौँ, अहिले नेसनलाई चाहिँ केन्द्रमा राखौँ, नेसनलाई केन्द्रमा राखौँ, नेपाली नागरिकलाई केन्द्रमा राखौँ।
नेसन फर्स्ट,
अब यो देशले कुनै आन्दोलन थेग्न सक्ने स्थितिमा छैन। हिजो त 2 दिन लाग्यो सत्ता फाल्नलाई, अब त 2 घन्टामा सत्ता फालिन्छ।
यो जेनजीको सरकार झन् होइन
विदाउट ब्याकअपको सरकार भन्छु म त,
हो, केही शक्ति नै छैन यसको।
केही पनि शक्ति छैन।
हो,
हिजो 2/3 सरकारलाई त 2 दिनको आन्दोलनले सिद्ध्याइदिन्छ
27 घन्टामै ढालियो भने
भने यो सरकारलाई 2 दिन 2 घन्टा पनि लाग्दैन। त्यसले गर्दाखेरि यो देशले कुनै आन्दोलन थेग्न सक्ने स्थितिमा छैन। त्यसमा सबै पक्षहरू मिलेर एकचोटि चाहिँ संवादमा जाउँ।
गोलमेज सम्मेलन भन्ने कुराहरू पहिला सर्वपक्षीय हुन्थ्यो नि, सर्वपक्षीय गोलमेज सम्मेलन सबैको
हुन्छ हुन्छ, यही सरकारले हैन, यही सरकारले राज संस्था पक्षकालाई, जेनजी पक्षकालाई, दलका पक्षकालाई हैन, जातीय पक्षका छन् भने पनि तिनलाई, जो जो छन् आउन सबैजना बसौँ न, आउन सबैजना बसेर संवाद गरौँ न, यो देशको निकास के हो त?
सबैलाई छलफलमा केन्द्रित गरौँ होइन। आज रासोपाले, म तपाईँलाई यही बिचमा यो जोडिहाल्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त जेलमा हुनुहुन्छ, तर रासोपाले आज विभिन्न मानिसहरूलाई, वैकल्पिक शक्ति भनेका मानिसहरूलाई बोलाएर, जस्तो डाक्टर बाबुराम भट्टराई, रेशम चौधरी, उहाँले भर्खरै अब श्रीमतीसँग एकदमले भन्नाले मनमुटाव भइसकेपछि पार्टी नै उहाँहरूको भन्नाले पार्टी नै विभाजन भएको अवस्था छ। श्रीमतीको नागरिक उन्मुक्ति पार्टी, अब श्रीमती पनि नभनौँला, अब श्रीमतीको पनि सम्बन्ध मेरो टुटिसक्यो भन्नुभएको छ उहाँले। रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गर्नुभएको छ, उहाँ पनि त्यहाँ जानुभएको थियो। रासोपाको पक्षमा बोल्नेहरू अथवा वैकल्पिक शक्तिहरू भनिनेहरू समाजमा अथवा मिडियामा जो बोल्छन् उनीहरू पनि त्यहाँ पुगेका थिए। उनीहरूले वैकल्पिक शक्तिलाई एकत्रित गर्न, एकजुट बनाउन लागि परेको अवस्था छ। यसले यो कुनै न कुनै दिशा देला। अब काङ्ग्रेस एमाले माओवादी जस्ता पुराना राजनीतिक दलहरूले जसले हालिमुहाली गरे, सत्ता र शक्तिको दुरुपयोग गरे, यिनीहरू विरुद्ध एकत्रित भएर वैकल्पिक शक्ति उठ्ने सम्भावना कति देख्नु?
ए वैकल्पिक शक्ति होइन कि वैकल्पिक सत्ताभोगी भन्नुहोस् न, के को वैकल्पिक शक्ति हो भने?
ए, रासोपा वैकल्पिक शक्ति हुन सक्दैन अब
के पनि वैकल्पिक शक्ति होइन त। यही संविधानलाई मानेको छ, यही सबै कुरा चाहिँ यसले यसका चाहिँ भ्रष्टाचारका चाहिँ संरचनाहरू सबैलाई मान्छ, अनि के को वैकल्पिक शक्ति? त्यही संसदमा गएर तलब भत्ता खान्छ, के को वैकल्पिक शक्ति? छोडिदिनुहोस्, यो वैकल्पिक शक्ति होइन,
होइन। धरानको मेयर हर्क साम्पाङको श्रम शक्ति पार्टीले कसरी हुन्छ?
होइन हो।
श्रम गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको
होइन, उनीहरू आउन सक्लान्, हर्क साम्पाङ बालेन यिनीहरू आउन सक्लान् होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले त आफूलाई सत्तामा लिएर गएर त प्रमाणित गरिसक्यो, म वैकल्पिक शक्ति होइन, म चाहिँ यिनीहरूकै भाइ भतिजा हुँ भनेर त भनिसक्यो त।
भन्नाले अर्को काङ्ग्रेस, अर्को एमाले, अर्को माओवादी हो राष्ट्र।
होइन, भाइ भतिजा हो के, काङ्ग्रेस एमाले माओवादीको भाइ भतिजामा ऊ गइसक्यो, किन ऊ पनि सत्ता राजनीतिमा गयो नि त।
ए उनीहरूबाट अथवा रवि लामिछानेबाट आश गर्न सकिने ठाउँ छैन।
बेकार, यो सबै बेकार कुरा हुन्। तपाईँले मूलभूत समस्या देशको कहाँनिर छ त्यो समस्यालाई पनि तपाईँ पक्रिन सक्नुहुन्न। अवस्था परिवर्तन भनेर मात्रै हुन्छ। अवस्था परिवर्तन गर्नको लागि त व्यवस्था पनि त हुनुपर्ने होला नि। जब व्यवस्था नै तपाईँको चाहिँ कुनै पनि भ्रष्टाचारलाई कारवाही गर्न दिँदैन भनेपछि तपाईँले के अवस्था परिवर्तन गर्नुहुन्छ?
यहाँले देखेको शासन प्रणाली अब के हो? अब यो देशलाई चाहिँ कसरी अब सही ट्र्याकमा ल्याउने त यहाँले?
यो देशको शासन प्रणाली भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको यो देशको चाहिँ एकता हो।
एकता
शासन प्रणाली कस्तो बनाउनु भनेको हामी आफैले तय गर्न सक्छौँ। कुनै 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 होइन, कुनै
मनाले प्रत्यक्ष कार्यकारी भन्ने कुरा चाहिरहेन, त्यो प्रत्यक्ष कार्यकारी पनि चाहिन्छ भन्ने विषय प्रधान होइन।
कुनै एस घै पनि चाहिँदैन हामीलाई, कोही पनि चाहिँदैन। हामी आफैले कस्तो चाहिँ शासन प्रणाली बनाउने भने त हाम्रो मूल समस्या के हो? आज मूल समस्यामा चाहिँ कोही पनि प्रवेश गरेको छैन।
मूल समस्या के हो त?
होइन, मूल समस्या भनेको चाहिँ हाम्रो आजको चाहिँ जुन विचार प्रणाली र चाहिँ चिन्तन प्रणाली छ र दलले बोकेका चाहिँ जुन चिन्तनहरू छन्, मूल समस्या भनेको त्यो हो। यो देशमा मौलिक दलै छैन,
ए विदेशीको दलाल जस्तो दलहरू, विदेशीको भारी बोक्ने एजेन्डा बोक्ने,
मौलिक दलै छैनन् होइन। विदेशीको दलाल भन्दा पनि चाहिँ विदेशीको विचार बोक्ने भरिया,
ए भरिया, दलको नाममा भरियाहरू मात्रै छन्।
विदेशीको विचार बोक्ने जुन विचार आज संसारभर फेल भइसकेको छ। आज जुन लोकतन्त्र हामीले भनिरहेछौँ, जहाँबाट यो सुरु भएको आज त्यहीँ टिक्न सकिरहेको छैन।
हो होइन, प्रत्यक्ष कार्यकारीकै विषयमा पनि यो भूराजनीतिक जटिलताका कारण तपाईँ भूराजनीति जानकार भएको हिसाबले यो संविधानका हिसाबले झन् खतरा पर्छ मुलुक भन्छ, के गर्नु
प्रत्यक्ष यो होइन नि, प्रत्यक्ष कार्यकारी प्रत्यक्ष सुन्नुहोस् न, प्रत्यक्ष कार्यकारीको मुद्दा भनेको चाहिँ स्थिरताको लागि होइन। ओलीजीलाई त दुई पटक चाहिँ यही चाहिँ व्यवस्थामा पनि दुई तिहाईको सरकार चलाउने मौका थिएन भने
हो
प्रत्यक्ष कार्यकारी भन्दा त उहाँ अझ बलियो हुनुहुन्थ्यो त, सिनको भाँची दोहोऱ्याइन्छ नि त।
हो नेकपा हुँदाखेरि पनि
हामीसँग चाहिँ कुन मोडेलको व्यवस्था
प्रधान होइन,
प्रधान होइन, हाम्रो मूल प्रधान भनेको चाहिँ हाम्रो चाहिँ छिमेकीहरूसँगको चाहिँ सम्बन्ध, सन्तुलित सम्बन्ध, आकाशको छिमेकीहरूलाई पनि एउटा सन्तुलनमा राख्ने हो मूल चाहिँ हाम्रो समस्या भनेको चाहिँ आजको। र व्यवस्था कस्तो बनाउने भन्ने कुरा त हिजो संवैधानिक राष्ट्र छ त बहुदलीय प्रजातन्त्र हुँदा त चलिरहेको थियो नि, त्यसलाई अलिकति समावेशी गराइदिएको भएदेखि चाहिँ त उत्तम व्यवस्था त्यही पनि त हुन सक्थ्यो नि त।
आज देशले त्यो खोजिरहेछ।
आज देशले त्योभन्दा अगाडि जान खोजेको छ। अगाडि जाँदाखेरि त यत्रो दुर्घटना भयो त,
हो
यो दुर्घटना भयो त। त्यसले गर्दाखेरि चाहिँ हामी कहाँ जाने भन्ने कुरामा खुला मनले चाहिँ अझै पनि हामी बहस गर्न सकिरहेका छैनौँ। हामी हाम्रो चिन्तन प्रणालीमा चाहिँ कुरा गर्नै सकिरहेका छैनौँ। खालि चाहिँ आयातित चाहिँ ज्ञान प्रणाली र चाहिँ उनीहरूले बोकाइदिएको भारी बोक्न मात्रै चाहिँ उद्वेलित छौँ। त्यसले गर्दाखेरि एकचोटि चाहिँ हाम्रो नेपाल के हो, नेपालीको आफ्नो चाहिँ मूल पहिचान के हो, त्यतातिर नफर्कुन्जेलसम्म चाहिँ यो देशको एक्जिस्टेन्समा धेरै ठुलो प्रश्नहरू उठाइँदैछ। त्यस कारण चाहिँ हाम्रो आफ्नै किसिमको सिभिलाइजेसन छ, हाम्रो आफ्नै किसिमको चाहिँ सौहार्दताका चाहिँ कुञ्जीहरू छन् होइन, आफ्नै किसिमका चाहिँ त्यान्द्रा धागाहरू छन् जसले हामीलाई जोडेको छ। ती सम्पूर्ण कुरालाई मास्दै गर्दाखेरि त हामी त विभाजित नै हुने हो नि। त्यस कारण चाहिँ विभाजनभन्दा पनि समन्वयवादी समाजको चाहिँ जुन दृष्टिकोण हो त्यहाँबाट चाहिँ यो नेसनलाई बनाउनु पर्ने हुन्छ। त्यो विचारधारामा हामी नगइन्जेलसम्म चाहिँ यी समस्याहरू भने जिउका त्यौँ सधैँभरि चलिरहन्छ र आजभन्दा भोलि थप द्वन्द्वमा जान्छ, भोलिभन्दा पर्सि अझ द्वन्द्वमा जान्छ र यो देशलाई शक्ति राष्ट्रहरूले जसले चाहिँ यहाँ खेल्न खोजिरहेका छन् र खेलिरहेका पनि छन्, उनले यसलाई चाहिँ असफल राष्ट्र बनाउने हो नि त उनीहरूको उद्देश्य त। किनभने असफल राष्ट्र भएन भने आफ्नो चाहिँ उपस्थिति चाहिँ जबरजस्त हुन्छ नि त, दिगो हुन्छ नि त। हो, अहिले हामीले रोक्ने भनेको तिनलाई हो। हाम्रो छिमेकी पनि यो राष्ट्र असफल होस् भन्ने चाहेको छैन। यो स्थिर भइदियो भने छिमेकीहरूलाई पनि चाहिँ सुविधा हुन्छ। यहाँबाट राष्ट्रिय चुनौतीहरू त उनीहरूलाई पर्दैन नि त, सुरक्षा चुनौतीहरू स्थिर हुँदाखेरि उनीहरू त स्थिर बनाउन चाहन्छ
हो स्थिर हुँदाखेरि, तर यिनीहरूले खेलाएर देशलाई अस्थिर बनाएको भन्ने आरोप हुँदा।
होइन। त्यो आरोपसँग चाहिँ त हामी मिल्न नसकेपछि त जसले नै खेलाइदिन्छ। यो देशमा वैदेशिक हस्तक्षेप सबैभन्दा बेसी कहिले भयो? जब जुन दिन राजा र चाहिँ दलहरूको बिचको बोन्ड टुट्यो, उनीहरू छुट्टिए, त्यसपछि विदेशी छिरिहाले नि। जति हामी विभाजित हुन्छौँ त्यति विदेशी आउने हुन्।
अहिले त मन्त्री बन्न दूतावास पहिला दूतावासलाई सोध्नुपर्छ भन्ने सम्म चर्चा हुन थाल्यो।
हामी एकछिन हामी एक ठाउँमा बस्दिउँ त कुन विदेशी छिर्न सक्छ? कोही पनि छिर्न सक्दैन नि।
होइन, एउटा घरमा पनि समाजमा पनि झगडा भन्छ, द्वन्द्व भएर चाहिँ अरू आएर सम्झाइ बुझाइ गर्ने, हस्तक्षेप गर्ने, झगडा मिलाउने नाममा अनावश्यक त्यहाँ जनशक्ति फुटाउने फुटाउने काम हुन्छ,
तपाईँको घरमा सुन्नु, तपाईँको घरमा तपाईँ दुई दाजुभाइ चाहिँ झगडै गरिरहनु भयो भने तेस्रो पक्ष त छिरिहाल्छ त,
छिर्छ। तर त्यहाँ मिलेको छ भने कसैले केही गर्न सक्दैन।
केही पनि त कसैलाई थाहै हुँदैन नि, वास्तै हुँदैन नि।
हो हो हो,
र भन्न पनि सकिन्छ नि मेरो घरको कुरा मैले मिलाउने हो, त किन आएको भनेर भन्न पाइन्छ, कोही आउनु खोज्यो भने पाइयो।
तँलाई किन चासो भन्न पाइयो। हो,
त्यसले गर्दाखेरि चाहिँ पहिलो भनेको के हो भन्दाखेरि 250 वर्षको इतिहास भएको राज संस्थालाई फाल्दै गर्दाखेरिमा तपाईँहरूले हेक्का गर्नुपर्ने थियो, भोलि के हामीले सम्हाल्न सक्छौँ भन्दाखेरि सम्हाल्न त सक्नु भएन।
त्यहीँबाट कोर्स करेक्सन हुन पर्यो।
एक्ज्याक्टली कोर्स करेक्सन।
बलियो राष्ट्रिय एकताको आवश्यकता अहिलेको अपरिहार्यता हो,
सुन्नुहोस्, राष्ट्रिय एकताको आवश्यकता अहिलेको अपरिहार्यता हो र यसलाई चाहिँ हामीले जोगाउन सक्यौँ भने चाहिँ भोलि चाहिँ हाम्रो एक्जिस्टेन्समा प्रश्न पनि आउन सक्छ। यसतर्फ आजै सचेत हुनुपर्ने चाहिँ देखिन्छ।
त्यही नै हो होइन हाम्रो निष्कर्ष त्यही
हाम्रो निष्कर्ष त्यही नै हो, बलियो राष्ट्रिय एकता चाहिएको छ।
हो। बलियो राष्ट्रिय एकता र द्वन्द्व अथवा कुनै पनि पक्षलाई
सम्पूर्ण कुनै पक्षलाई निषेध गर्न पाइएन, कुनै पक्षलाई निषेध गर्न पाइँदैन।
बाइपास गर्न पाएन। हो
दललाई पनि निषेध नगरौँ, नवयुवाहरूले उठाएका मुद्दाहरूलाई सबैले बोकौँ, तिनलाई पनि काखामा लिएर अगाडि हिँडौँ।
हो, राजालाई पनि पोलिटिकल स्पेस
त्यसपछि गएर चाहिँ राज संस्थालाई चाहिँ कुन स्पेस राख्ने भने भोलि छलफल गरौँ न। एउटा संवैधानिक राजा राख्ने हो कि अथवा चाहिँ केही अधिकार दिएर राख्ने हो कि एउटा सांस्कृतिक राजा राख्ने हो कि,
भोलि त नागरिक फेरि राजा राजा भन्दै हिँड्दैन, त्यसपछि सडकमा त कुर्लिँदैन, मान्छे त्यो पनि शान्त रह्यो।
हिँड्दैन, कुर्दैन।
त्यो
सधैँभरिलाई चाहिँ त्यो मुद्दा पनि सेटल भयो,
गणतन्त्र प्रत्यक्ष भन्नेहरूका लागि फेरि यता प्रत्यक्ष कार्यकारी गरेर चुनिने भयो, चुनिए भयो।
त्यो पनि पाइन्छ। त्यसले गर्दाखेरि हामीसँग सबै स्पेस हुन्छ, तर निषेध नगरौँ कसैलाई। निषेध गरियो कि यहाँ विदेशी छिर्छन्। र हाम्रो देशको मूल समस्या भनेको हामीलाई विभाजन गरेर त्यहाँभित्र खेल्ने नै हो नि त अरू।
हामी एक भयो भने विदेशीले कुनै ढोका पाउँदैन छिर्नको लागि।
हामी एक भने त कतैबाट पनि छित्रै पाउँदैन नि त। आजको आवश्यकता भनेको त हो, यो सबैभन्दा बेसी सोच्नुपर्ने दलहरूले हो। यो सबैभन्दा चाहिँ बेसी सोच्नुपर्ने भनेको चाहिँ राज्य सत्ता सञ्चालनमा गएकाहरूले पनि हो।
राजाको कुरा गर्दै गर्दा चाहिँ डाक्टर साहब अन्त्यमा पनि यो सोधौँ मलाई, एउटा वंशमा हुर्केकै घरमा राजा मान्नुपर्ने यो त हामीले स्वीकार्य छैन भन्छ नि गणतन्त्रमा।
होइन, यस्तो हो नि त। तर स्वीकार्य छैन, राजा नहुँदै गर्दाखेरि देशै क्ल्याप्स हुन्छ नि, त्यो स्वीकार्य छ त?
देश चाहिँ सम्हालेर देखाउन त होइन,
देश बनाइदेऊ न, यहाँ राजाको मुद्दै आउँदैन थियो त।
राजा किन बने?
62-63 पछि जब हामीले राजा फाल्यौँ नि, यो देशलाई आज स्थिर र चाहिँ तपाईँले विकसित र चाहिँ जेनजीका चाहिँ मुद्दाहरूलाई चाहिँ तपाईँले उहिले सम्बोधन गरिदिएको भए त यी राजाको प्रसङ्गै आउँदैन नि त।
हो हो, राजाको र पनि मान्छेले उच्चारण गर्ने दिएन,
उच्चारण गर्दा तपाईँले त कहाँ पुर्याइदिनु भयो? कुशासन र भ्रष्टाचार त थियो, देशको राष्ट्रिय एकता अखण्डतादेखि लिएर यसको चाहिँ सम्प्रभुतामाथि नै तपाईँले प्रश्न ल्याइदिनु भयो।
जोगाउनै हम्मे हम्मे हुन थाल्यो।
त्यसकारण चाहिँ प्रश्न गरिएको हो। त्यसकारण राजाको रेलिभेन्सी भनेर बल्ल भनिया हो, राजाको सान्दर्भिकता त्यसरी भनिया हो।
सान्दर्भिकता हो,
तपाईँहरूले चाहिँ यो देशलाई विकसित गराइदिने, झिलिमिली बनाइदिने, हरेक नागरिकप्रति चाहिँ तपाईँहरू जिम्मेवार भइदिने र नागरिकलाई चाहिँ तपाईँहरूले सेवा सर्भिस र सुविधाहरू चाहिँ दिने भइदिने भए त राजा चाहिँदै चाहिँदैन त,
मान्छेलाई कामको मात्रै चासो हुन्थ्यो, अरू केहीको चासो हो।
के पनि चासो हुँदैन थियो। त्यसले गर्दाखेरि त तपाईँहरूले चाहिँ यति भड्खालोमा लगिदिनु भयो नि। अनि राजा हुँदाखेरि कम्तीमा पनि तपाईँहरूले जुन जथाभावी कामहरू गर्नुहुन्थ्यो नि, त्यो त हुन दिएको थिएन नि त। कतिवटा नागरिकता विधेयक रोक्यो राजाले, दुईवटा छिमेकी अप्ठ्यारो पर्छ भनेर कतिवटा चाहिँ नेपालका चाहिँ हिंसाहरूलाई सिद्धाइदियो। त्यो पनि त मूल्याङ्कन गर्नु पर्यो नि त।
त्यसको हिक्का राख्नु पर्यो।
र कम्तीमा पनि राजा भनेको सबैले मानेको हो,
राजा साझै हुन्छ नि।
सबैले मानेको हो नि, कसले मानेको थिएन राजालाई? इस्लामहरूलाई पनि तपाईँको चाहिँ आफ्नो आँगनमा चाहिँ उसले चाहिँ मस्जिद बनाएर राखेको हो नि त। टोलरेसन हेर्नुहोस् न,
हो,
त्यहीँ रत्न पार्कमा जानुहोस् न,
त्यही घन्टाघर त्यही मस्जिद छ,
राजाको चाहिँ इच्छा बेगर त भयो होला। राजा कति सहिष्णु थियो, हिन्दू राजा र चाहिँ तपाईँको चाहिँ इस्लाम भन्दा त विपरीत हुने त संसारमा हेर्दाखेरि।
हेर्दाखेरि द्वन्द्वहरू
तर नेपालमा चाहिँ कसरी मिलाएर राखिएको थियो, किपटका माध्यमबाट चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ विभिन्न चाहिँ भौगोलिक क्षेत्रका आदिवासी जनजातिहरूलाई मिलाएर राखिएको थियो होइन। राजाले चाहिँ त्यो सबै मिलाएको थियो कि हामीले चाहिँ राजाको बारेमा चाहिँ एकहोरो चाहिँ नकारात्मक कुरा गरेर मात्रै होइन, त्यो एउटा चाहिँ दानवीकरण गर्ने मात्रै चाहिँ काम गऱ्यौँ कि। तर यतातिर त हामीले काम त केही पनि गरेनौँ नि त। गणतन्त्र आइसकेपछि त हामीले सुन्ने भनेको खबर भनेको चाहिँ यति अर्बको भ्रष्टाचार भयो भन्ने बाहेक केही थिएन।
हो,
अनि नागरिक चाहिँ खोलामा डुबेर मरिरहेको छ, बाढी पहिरोले मरिरहेको छ, राज्यको चाहिँ कानमा तेल हालेर सुतिरहेको छ। यस्तो चाहिँ गैर जवाबदेही चाहिँ त हामीले खोज्या हो र। यदि यो राजनीतिले ठिक ढङ्गबाट चाहिँ नेपाली नागरिकलाई चाहिँ सेवा सुविधाहरू दिने र चाहिँ उनलाई सन्तुष्ट बनाउन सक्थ्यो भने चाहिँ त राजसंस्थाको मुद्दै आउँदैन थियो। र अहिले मुद्दा जबरजस्ती किन आयो भनेर भन्दाखेरि यहाँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, देशको सम्प्रभुता नै खतरामा पर्न लाग्यो, यसर्थ राजसंस्थाको मुद्दा आएको। र त्यो पक्षलाई निषेध गर्दाखेरि चाहिँ हामीले इतिहासमा धेरै कुराहरू गुमाउँदै जाँदै गयौँ, त्यसको पुनरावृत्तिको कुराहरू। यति भन्दै गर्दाखेरि म फेरि त्यो पक्षधर त होइन, मैले चाहिँ यो राष्ट्रका लागि बोले हो। मेरो राष्ट्र जो जो मिल्दाखेरि चाहिँ यसको चाहिँ भनौँ न सम्प्रभुता जोगिन्छ, यसको एकता अखण्डता अगाडि जान्छ, मैले त्यही पक्षमा मात्रै बोल्ने हो। मलाई कुनै राजाको पक्षमा बोल्नु छैन, मलाई दलको पक्षमा बोल्नु पनि छैन।
त्यही वादी हो भन्दा पनि फरक पर्दैन होइन, सम्प्रभुतावादी, राष्ट्रवादी।
एकदम नेसन फर्स्ट। मेरा लागि राष्ट्र सर्वोपरि हो, मेरा लागि राष्ट्रभन्दा ठुलो केही पनि छैन।
हस्, महत्त्वपूर्ण संवादलाई डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।